नमस्ते, म तपाईहरुको प्यारो साथी क्रान्ति सुब्बा। क्रान्ति सुब्बा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सब्स्क्राइब गर्न नभुल्नुहोला। म हङकङबाट हङकङका ताजा खबरहरू अथवा समसामयिक विषयवस्तुहरूमा अपडेट तपाईहरुलाई गराइरहनेछु। तपाईहरुको प्रतिक्रियाको पनि अपेक्षा गर्दछु। मेरो युट्युब भिडियोको कमेन्ट सेक्सनमा गएर कस्ता कार्यक्रमहरू पस्कन उचित हुन्छ र कस्तो तपाईहरुको सुरुचिपूर्ण हुन्छ कार्यक्रमहरू भनेर मलाई जानकारी दिन अनुरोध पनि गर्दछु र तपाईहरुलाई लागेको कुरा पनि व्यक्त गर्न अनुरोध गर्दछु। आज 27 तारिक सोमबार जुलाई 2020 को दिन विशेष गरी कोरोना संक्रमण दिनहुँ बढिरहेको स्थिति भएको कारणले म तपाईहरु समक्ष फेरि आउनु परेको हो। कुराकानी के छ भनेदेखि आज मात्र 145 जना मानिसलाई संक्रमण भएको छ हङकङमा। त्यसमध्येमा 142 जना लोकल्ली ट्रान्समिटेड स्थानीय तवरले संक्रमण भएको जनसंख्या रहेको छ। के अब हङकङ पूर्ण लकडाउनमा जाला या लकडाउनमा जाला, कुन किसिमको लकडाउनको मोडालिटी हङकङले फलो गर्ला भन्ने कुरो अहिले विचाराधीन विषय रहेको छ। पूर्ण लकडाउन हङकङको सन्दर्भमा अकल्पनीय कुरा नै हुँदछ, अव्यवहारिक कुरो हुँदछ। किनभने हङकङका मानिसहरू विशेष गरी घर बाहिर गएर खाने संस्कृति रहेको कारणले घरभित्रै थुनिएर बसेर जीवनशैलीलाई असहज बनाउन हङकङ नागरिकको निमित्त व्यवहारिक कुरो होइन। त्यसकारण त्यस्तो स्थिति ल्याउनुहुन्न भन्ने पनि सरकारी मानिसहरूको सरकारको तर्फबाट पनि त्यस्तै किसिमको चाहिँ विश्लेषण छ। त्यसलाई पनि हङकङ नागरिकहरूले यदि उचित चाहिँ कोअपरेसन गरेमा कोरोना भाइरसलाई आफ्नो ठाउँमा सीमित राख्न सकिन्छ, लोकल संक्रमणलाई घटाउन सकिन्छ भन्ने कुरो छ। जुलाई 5बाट अचानक सामाजिक दूरीलाई खुकुलो बनाएको 2 हप्ता मात्रै बितेको थिएन, तेस्रो लहर कोरोना भाइरसले गाँचेको छ हङकङलाई। जुलाई 5 देखि उपरान्त आज 6 दिन लगातार तपाईको दिनको 100 भन्दा बढी मानिसहरू दिनहुँ संक्रमण हुने क्रम जारी छ। आज मैले भनिसकेँ 145, हिजो पनि 133 छ। र यो संक्रमण कसरी हङकङमा अचानक यसरी बढेर गयो भन्ने कुरोमा बुद्धिजीवीहरूको विश्लेषण, थिङ्क ट्याङ्कहरूको विश्लेषण के छ भनेदेखि तपाईँको विशेष गरी हङकङमा बाहिरबाट आउने पानी जहाजहरू, हवाई जहाजहरू रोकिएको अवस्था हो, बोर्डरलाई सिल गरिएको अवस्था हो। त्यति हुँदा हुँदै पनि विशेष गरी पानी जहाजबाट र ट्रान्जिटमा कुनै पनि आउने पहिला पहिला आएका हवाई जहाजका पाइलोटहरू, पानी जहाजबाट उत्रिएका चाहिँ क्रिउहरू चाहिँ सहरभित्र पसेर खुलेआम ट्याक्सीमा चढेर ट्याक्सी ड्राइभरलाई संक्रमण गरेको, सार्वजनिक पर्यटकीय स्थलहरूमा गएर चाहिँ त्यहाँ मानिसहरूलाई चाहिँ संक्रमण गराएको, त्यो चाहिँ एउटा लुप होल, त्यो चाहिँ एउटा लिकेज, त्यहाँबाट चाहिँ तेस्रो लहरको चाहिँ बीजारोपण भएको भन्ने विश्लेषकहरूको दाबी छ। किनभने क्रिउहरू चाहिँ एउटा जहाजबाट अर्को जहाजको निमित्त फेर्नको निमित्त, पानी जहाजबाट एउटा जहाजबाट अर्को जहाजमा सर्नको निमित्त हङकङको समुद्रलाई प्रयोग गर्दै आइएको छ र उनीहरूलाई तपाईँको 14 दिनको क्वारेन्टिन गर्ने नियमावली लागू हुँदैन। त्यसकारण उनीहरू नै सहरमा पसेर संक्रमण गराएको भन्ने कुरो चाहिँ एउटा विश्लेषण हो। जेसुकै भए पनि तपाईँको अहिले कोरोना संक्रमण दिनहुँ बढिसकेपछि सामाजिक दूरीलाई अझ तपाईँको स्ट्रिक्ट बनाउँदै लगिएको छ। अहिले 50 जनासम्म भेला हुने सार्वजनिक ठाउँमा पहिला छुट दिएको थियो, खुकुलो भएको अवस्थामा अहिले 4 जनामा सीमित गराइएको छ। र अब आउने बुधबार भनेको 29 तारिक जुलाईबाट त्यो 2 जनामा झरेको छ। अझ तपाईँ सार्वजनिक स्थलमा 2 जनादेखि बढी भेला हुन सक्नुहुन्न, ग्यादरिङ हुन सक्नुहुन्न, होइन। अब यदि तपाईँको 2 जनाभन्दा बढी एउटै घर र एउटै फ्यामिलीको हो भने हुन सक्नुहुँदछ। त्यो एउटा कडा चाहिँ तपाईँको नियम लागू हुने भएको छ बुधबारबाट। मास्क चाहिँ तपाईँको इन्डोरमा मास्कलाई तपाईँको इन्डोर भेन्युजहरूमा मास्कलाई चाहिँ तपाईँको कम्पलसरी गराइएको थियो, तर अब आउटडोरमा पनि मास्कहरू कम्पलसरी गराइएको छ। जस्तै तपाईँको 2 वर्षको बच्चालाई मास्क नलाए पनि हुन्छ र विशेष स्वास्थ्यको कारणले मास्क नलाउनु पर्ने स्थिति हो भने नि छुट छ, तर तपाईँले आफ्नो विशेष अवस्था भएको कुरोलाई जनाउन सक्नु पर्दछ। होइन भने तपाईँले भित्र जानुहोस् या बाहिर जानुहोस्, तपाईँले मास्क अनिवार्य लाउनु पर्दछ। पहिला कसरत गर्नेलाई मास्क लाउन छुट थियो, बाहिर चाहिँ रनिङ गर्नु जानेलाई, जगिङ गर्नु जानेलाई, तर त्यो स्थिति पनि अहिले बाट पनि अहिले चाहिँ स्थितिलाई अझै तपाईँको मास्क लाउनै पर्ने स्थिति गत अब आउने बुधबारबाट 29 तारिकबाट लागू हुने भएको छ। यदि तपाईँले मास्क लाउनु भएन भने, यदि तपाईँ पक्राउ पर्नुभयो भने 5000 सम्म जरिवाना तपाईँलाई दिने तपाईँको कानुनी प्रावधान छ। स्विमिङ पुल र तपाईँको स्पोर्ट ग्राउन्डहरू जस्तै तपाईँको बास्केटबल ग्राउन्ड अरू चाहिँ स्विमिङ पुलहरू ठप्प बन्द छ, एटलिस्ट एक हप्ताको लागि बन्द भएको छ होइन, हुने भएको छ। अनि तपाईँको अर्को के छ भने तपाईँको अब आउने हप्तामा कोरोना टेस्टलाई चाहिँ जस्तै तपाईँको एउटा चाहिँ के छ भने अहिलेको प्रब्लम कोरोना चाहिँ टेस्ट चाहिँ म्याक्सिमम मानिसलाई हुनु पर्यो, किनभने कोरोनाको स्रोत कता कता हामीलाई थाहा छैन, त्यस कारण टेस्ट चाहिँ ऱ्यापिडली हुनु पर्यो भन्ने छ। र सरकारले गत हप्ता 4 लाख नागरिकलाई टेस्ट गराउने कार्यक्रम ल्याएको छ, 4 लाख मानिसलाई। त्यो 4 लाख मानिसलाई को को भन्दाखेरि तपाईँको विशेष गरी वृद्धहरू, अपाङ्गहरू, वृद्ध आश्रम र अपाङ्ग आश्रमका स्टाफहरू, किनभने वृद्ध र अपाङ्ग आश्रमबाट मानिसहरू संक्रमण भएको स्थिति छ। ट्याक्सी ड्राइभरले पनि संक्रमण गराएको स्थिति छ, ट्याक्सी ड्राइभरलाई टेस्ट अनिवार्य गराउनु पर्नेछ। तपाईँको अनि फुड एन्ड क्याटरिङ जस्तै होटल, रेस्टुरेन्ट, फुड र क्याटरिङसँग सम्बन्धित कुनै पनि स्टाफहरूलाई तपाईँको टेस्ट गर्ने 4 लाख मध्येमा, 4 लाख जनसङ्ख्या मध्येमा त्यो परेको छ। अर्को तपाईँको चाहिँ property management sector कुनै पनि जस्तो बिल्डिङ प्रोपर्टी म्यानेजमेन्ट सेक्टर होइन, सेक्टर जस्तै सेक्युरिटी गार्डहरू समेत इन्क्लुडिङ नेपालीहरू पनि पर्छन् त्यसमा, फुड एन्ड क्याटरिङमा पनि नेपालीहरू थुप्रै छन् होइन। त्यो एरियाको मानिसहरू पनि चाहिँ अब टेस्ट गर्नुपर्ने भइरहेको छ, किनभने we don't know होइन अब कोसँग भाइरस छ, किनभने भाइरस पनि अहिलेको भाइरस चाहिँ कस्तो छ भने म्युटेसन हुँदै यो जुन जेनेटिक यसको चाहिँ स्ट्रेन्थ छ त्यो चाहिँ म्युटेसन हुँदै गएर झन् त्यो बलियो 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 हुँदै गएको स्थिति छ होइन। आफूलाई चाहिँ त्यही अनुसार स्वरूप बदल्दै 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 बलियो हुँदै गएको अवस्था छ। त्यसकारण चाहिँ तपाईँको टेस्ट नगरिन्जेलसम्म हामीलाई थाहा हुँदैन। तपाईँसँग पनि कोरोना हुन सक्दछ, मसँग पनि कोरोना हुन सक्छ, who ever anybody एल्ससँग कोरोना हुन सक्दछ, किनभने लक्षण नै हुनु पर्दैन कोरोना हुनुको लागि। लक्षणविहीन कोरोना संक्रमण हुने मानिसको संख्या पनि त्यत्तिकै छ। त्यसकारण लक्षण नभएका मानिसहरूबाट कोरोना संक्रमण भएको भन्ने पनि एउटा विश्लेषण छ। अब आउने कमिङ विकमा तपाईँको कोरोना टेस्ट चाहिँ मिनी बस ड्राइभरहरू, मिनी बसका ड्राइभरहरूलाई अनिवार्य। अनि तपाईँको वेट मार्केट भनेको त माछा बजार होइन, जहाँ चाहिँ माछा जस्ता कुराहरू, सामुद्रिक माछा जस्तो व्यापारहरू हुन्छ होइन, सब्जी मण्डी भनौँ, माछा बजार, त्यसका मालिकहरूलाई, व्यवस्थापकहरूलाई चाहिँ गर्नुपर्ने नियम के अरे तपाईँको प्लान ल्याएको छ। Staff member of the school जस्तै विशेष स्कुलहरूमा होइन, विशेष स्पेसल निड्स स्कुलहरू भनेको छ त्यो होइन, त्यो स्कुलको स्टाफहरूलाई पनि गर्नुपर्ने भएको छ, किनभने स्कुलबाट पनि सङ्क्रमण भएको छ होइन। तपाईँको यो थर्ड वेभ भन्छ यसलाई, तेस्रो लहर कोरोना भाइरसको हङकङमा कसरी भयो भन्ने कुरोको चाहिँ एउटा चाहिँ के हो भने डोमेस्टिक घरेलु कामदारहरू फिलिपिन्स, इन्डोनेसिया, नेपाल होइन, भारत, बङ्गलादेश होइन, विभिन्न ठाउँबाट घरेलु कामदारहरू फिर्ने क्रममा फेरि आउँदाखेरि उनीहरू पनि चाहिँ पोजिटिभ भएको छ धेरै धेरै। अनि उनीहरू पनि एउटा स्रोत हो इम्पोर्टेड केसको सन्दर्भमा होइन। अनि अघि मैले भनिसकेँ चाहिँ समुद्रका जहाजमा काम गर्ने कर्मचारीहरूबाट र तपाईँको पाइलट, परिचारिका, एयरहोस्टेजहरूबाट होइन, त्यो कुरो छ। तपाईँको आजकै खबर भन्नुपर्दाखेरि 76 वर्षका एक महिला क्विन एलिजाबेथ अस्पतालमा आइतबार बेलुकी उनको देहान्त भएको छ है, आइतबार बेलुकी देहान्त भएको छ। उनी चाहिँ चिवानसान बासी हुन्। चिवानसान भनेको एउटा अलिकति गम्भीर इन्फेक्टेड एरिया हो, त्यहाँका बासिन्दा हुन् उनी होइन। उनको आइतबार बेलुका मृत्यु भएको छ। अनि 92 वर्षीय पुरुष पनि क्विन एलिजाबेथ अस्पतालमै सोमबारको दिन, सोमबार बिहान उनको पनि मृत्यु भएछ। दुईजना मृत्यु भएको कारणले गर्दाखेरि जस्तै तपाईँको कोरोना भाइरसको सङ्क्रमणको रेसियो घट्ने जुन आकलन गरेको थियो त्यो नभएर अझै बढोत्तरी भइरहेको कारणले गर्दाखेरि अनि मान्छेको ज्यान पनि गइरहेको कारणले गर्दाखेरि हङकङमा कोरोना भाइरस सङ्क्रमण सिरियस हुँदै गएको कुरो स्थिति छ होइन। अनि तपाईँको 13 जना चाहिँ तपाईँको चुनमुन कर्नवाल एल्डरली होम वृद्धाश्रम, 13 जना चुनमुनको वृद्धाश्रमबाट इन्फेक्टेड भएका छन् होइन। अनि तपाईँको 45 जना चाहिँ तपाईँको Kongtai care for aged centre चिवानसान भनेको त्यो मोस्टली इन्फेक्टेड एरिया एउटा होइन, डेन्जर जोन त्यहाँ होइन। चिवानसानबाट 45 जना आजको कुरो है यो होइन। 2 जना चाहिँ तपाईँको स्लाउटर हाउस सेङसुईको त्यो मासु काट्ने मासु माछा नि, त्यसलाई के भन्छ स्लाउटर नेपालीमा मलाई आएन होइन। त्यहाँ को स्टाफ पनि 2 जना भएछ। फायर फाइटर होइन, फायर फाइटर चिङ्गीको फायर स्टेसनको फायर फाइटर भएको छ होइन। अनि फ्याङ्लिङ हस्पिटलको पनि एकजना सङ्क्रमण भएको स्थिति छ, 2 जनाको मृत्यु भएको स्थिति छ। मैले अलिकति तपाईँलाई अब छिटो भनिहाल्छु, अलिकति पहिलाको पनि म रिपोर्ट दिन्छु अलिकति। तपाईँको 6 दिन भयो त, छैटौँ दिन कन्टिन्युसली 100भन्दा उकालोको दरले तपाईँको पुगिसकेको छ। अहिले टोटल तपाईँको हाम्रो हङकङमा कोरोना लाग्नेको सङ्ख्या 2778, 2778मा तपाईँको आधाभन्दा बढी चाहिँ लोकली ट्रान्समिटेड, स्थानीय तवरले सरेका सङ्क्रमण भएका छन्। त्यसकारण चाहिँ तपाईँको यस्तो छ होइन। तपाईँको अब जुलाई 23 को पनि म जुलाई 23बाट म अलिकति सर र तपाईँलाई छोटकरीमा जान्छु होइन। जुलाई 23मा 118 जना भएका थिए होइन। त्यतिन्जेलसम्म 15 जनाको मात्र मृत्यु भएछ, अहिले 19-20 जनाको मृत्यु भइसक्यो। तपाईँको इन्फेक्सन हुने एरिया, सङ्क्रमण हुने एरिया वृद्धाश्रम मैले भनिहालेँ, हस्पिटलमा भर्ना भएका रोगीहरू मैले भनिहालेँ होइन, ट्याक्सी ड्राइभरहरू, रेस्टुरेन्टमा जाने मानिसहरू। रेस्टुरेन्टमा अहिले 6 बजेदेखि तपाईँको उता चाहिँ टेकअवे मात्रै गर्न पाउनुहुन्छ, बसेर खानुहुन्न। अब त्यसलाई चाहिँ होल डे रेस्टुरेन्टहरू क्लोज गर्ने, टेकअवे सिस्टम मात्रै गर्ने भन्ने कुरो छ अब यो बुधबारदेखि होइन। त्यसलाई म फेरि अपडेट गर्दछु होइन। 23 तारिककै दिन चाहिँ तपाईँको 36 वर्षीय प्रहरीलाई पनि सङ्क्रमण भएको थियो होइन। चुनवाङको चाहिँ हेडक्वार्टर चुनवाङको चाहिँ स्टेसन प्रहरीलाई होइन तपाईँको। अनि कुनी एलिजाबेथकै भर्ना भएको एउटा पेसेन्टलाई पनि कोरोना देखिएको थियो 23 तारिकको मैले कुरो गर्छु होइन। Civil servant work from home August 2 सम्म चाहिँ सम्पूर्ण हङकङका सरकारी कर्मचारीहरू अब घरैबाट काम गर्ने नियम पनि लागू भएको छ 2 तारिकसम्मको लागि होइन। जम्मा 1,80,000 निजामती कर्मचारी छन् हङकङमा, तिनीहरू सबैले घरबाटै अब आफ्नो काम थाल्ने भएका छन्। साथीहरू, यस्तै छ कुरो होइन। त्यो हुँदाखेरि अब अरू मैले तपाईँहरूलाई भन्नुपर्ने कुराहरू अहिलेलाई यति नै गरौँ। अब भविष्यमा म चाँडै कोरोना भाइरसको तपाईँको भ्याक्सिनको विकास कहाँसम्म पुग्यो, भ्याक्सिन कहिलेसम्म उपलब्ध हुन्छ र कुन कुन कम्पनीहरूले र भ्याक्सिनको बारेमा कस्तो किसिमको विवादहरू आइरहेछ त्यो बारेमा बताउँदछु र हङकङको अन्य कुराहरूलाई पनि लिएर आउँदछु। म तपाईँहरूको प्यारो साथी क्रान्ति सुब्बा अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते।